नमस्ते दाइ,
नमस्कार।
सन्चै हुनुहुन्छ होला नि होइन?
एकदमै
ए, धेरै पछाडि आज छुट्टी मिलेको छ हाम्रो होइन?
लामो समय पछाडि।
ल ठिक छ दाइ, आज हामी हर्क साम्पाङको बारेमा केही कुराहरू या सोसल मिडियामा उठेको जिज्ञासाहरूको कुरा गर्नेछौँ होइन?
ओके
त्यसमै आधारित रहेर हामी कुरा गर्नेछौँ। यो हामी हर्क साम्पाङको राइजिङकै बारेमा कुरा गरौँला नि त है सुरुवातबाट।
ओके ओके ओके।
जुन बेला चाहिँ हर्क साम्पाङ एक्लै सङ्घर्ष गरिराख्नु भएको थियो होइन, त्यहाँदेखि आएर पछिल्लो टाइममा अब जेनजीको हुँदै हुँदै भएर अहिले चाहिँ पार्टी पनि दर्ता गरिसक्नु भएको छ र अहिले देशव्यापी रूपमा उहाँ घुमी पनि राख्नु भएको छ होइन त, चुनावकै लागि भनेर होइन त।
अह उम्, अह अह उम्, उम्, उम्।
हामी राइजिङकै कुरा गर्दाखेरि हर्क साम्पाङको राइजिङ चाहिँ कस्तो खालको लाग्छ भन्दाखेरि
मलाई उहाँको जुन यो उहाँको जुन उदाहरणीय उदय छ होइन, म उहाँको उदयलाई एउटा उदाहरणीयको रूपमा लिन्छु।
सङ्घर्ष भनौँ न होइन, उसको सङ्घर्ष चाहिँ अहिलेको समयमा फेरि त्यो कस्तो भने इम्पोसिबल खालकै जस्तो छ नि त होइन। एउटा एकल भएर चुनाव जितिराख्नु भएको बेलामा जुन बेला चाहिँ उहाँसँग कोही पनि हुनुहुन्न थियो, अहिले त उहाँसँग धेरै मान्छे जोडिसक्नु भयो नि त।
अलिकति हो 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 अँ
यो देशव्यापी रूपमै होइन श्रम सञ्चालन गर्नु भएर होइन, श्रम संस्कृति भनेर एउटा पार्टी त दर्ता भइसकेको, तर श्रमदान भन्ने खालको जुन एउटा अभियान चलाइराख्नु भएको छ यो त देशव्यापी रूपमै पूर्वदेखि लिएर पश्चिम कहाँसम्म पुगेको होला त्यो?
हो हो अँ
पश्चिम काठमाडौँमा त उनीहरूको सङ्गठनै छ होइन?
पश्चिम पश्चिम हिजो बुटोलसम्म पुगेको छ होइन।
ए बुटोलसम्म,
थुप्रै अभियानहरू अहिले अब
हिजो बुटोलको पनि राम्रै रह्यो होला जहाँसम्म है।
एकदमै एकदमै राम्रो रह्यो, सोचेभन्दा बेसी नै भएको हो त्यहाँ पनि।
ए ए अँ
कस्तो छ भने उहाँको उदयलाई म एकदमै फरक रूपमा एकदमै आवश्यकता नै हो यो।
आवश्यकता नै थियो है कता न कता।
कस्तो भने हामीलाई नेपाली समाज र राजनीतिज्ञहरूलाई कस्तो छ भने कहाँ जाने निश्चित बिन्दु थाहै छैन क्या खासमा चाहिँ होइन। आजसम्मको राजनीतिज्ञहरूले गरेको र जुन राजनीतिलाई जुन भाष्य स्थापित गर्नुभयो त्यो त आम जनताको रूपमा त फोहोरी खेल स्थापित गरिसक्नु भएको छ नि त होइन।
हजुर हो, राजनीतिक भनेकै फोहोरी खेल।
राजनीतिक भन्ने बित्तिकै चाहिँ
र पछिल्लो टाइममा त कस्तो भने युवाहरू त राजनीतिकको बारेमा कुरै गर्न नचाहने क्या।
कुरै गर्न चाहँदैन।
अझ म पनि अब युवाहरूमै पर्ने, तपाईँहरू पनि युवामै पर्ने, हामीले बुझेअनुसार चाहिँ राजनीतिक चाहिँ कुरै गर्नु मन नलाग्ने क्या।
हो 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 हो
तर यो आवश्यकता त हो रहेछ, फेरि कता न कता जोडिएकै हुँदो रहेछ यो जिन्दगीको हुन्छ नि लामो टाइममा कता न कता डाइरेक्टली इन्डाइरेक्टली जोडिएकै हुँदो रहेछ होइन राजनीतिक।
यो हो आवश्यक हो हजुर। हरेक मान्छे, म के भन्न चाहन्छु भने हरेक मान्छे जति पनि व्यक्तिहरू राजनीतिबाट टाढा छन् होइन, व्यक्तिहरू राजनीतिबाट टाढा छन्, तर व्यक्तिहरूबाट राजनीति चाहिँ टाढा छैन क्या होइन, ठ्याक्कै होइन।
हजुर हो
त्यो हिसाबले हरेक रूपमा राजनीति मान्छेहरू व्यक्ति भइसकेपछि समाजसँग जोडिन्छ होइन।
हजुर
त्यो हिसाबले तर जुन अघि मैले जोड्दै गरेको कुरा अगाडिदेखि जति पनि राजनीतिज्ञहरूले जुन खालको राजनीतिको भाष्य क्रिएट गर्नुभयो नेपालमा जुन स्थापित भयो त्यो एकदमै गलत प्रथामा आधारित छ।
हजुर
र हर्क साम्पाङले अहिले जुन खालको नयाँ एङ्गलबाट उहाँको उदय हुँदैछ यो चाहिँ अति आवश्यकता छ नेपालको लागि।
हजुर। यो सम्भव छ जस्तो लाग्छ त। फेरि यो अहिलेको टाइममा जुन पाराले राजनीतिक गरिराख्नु भएको छ उहाँले, जस्तै कि हामीले एमालेमा हेऱ्यौँ, हामीले काङ्ग्रेसमा हेऱ्यौँ, हामीले त अब देखिराखेको हो नि त, माओवादी हेऱ्यौँ होइन, हामीले देखिरहेको पैसा त एकदम खर्च हुने कुराहरू।
माओवादी हेऱ्यौँ। हो
अहिले पार्टी विस्तारमै लागिसक्नुभयो होइन, अब उसको राइजिङको कुरा हामी गर्छौँ नै अहिले एकछिनमा, तर यो पार्टीको विस्तारमै लागिसक्नु भएको बेलामा कार्यक्रमहरूको कुराहरू आउँछ, यो पैसाहरू हुन्छ नि यताउताको कुराहरू आउँछ, कसरी अहिलेसम्म चलिराख्नु भएको छ जस्तो लाग्छ?
हो मलाई के लाग्छ भने यो आम एकदम एकदम
त्यो पनि फेरि आम जिज्ञासा है त हुन्छ नि, किनभने यो त फेरि उहाँले जुन पाराले अहिले उसको अभियान छ, उसको जुन खालके एउटा होइन सोच छ, त्यो पाराले त पैसाहरू त गठन गर्नुको लागि त्यत्रो आमसभाहरू गर्नुको लागि त सम्भवको कुरा भएन जस्तो लाग्छ मलाई चाहिँ।
हो हो
यो चाहिँ कसरी सम्भव पारिराख्नु भएको छ?
हो यो कुरामा म क्लियर गरिहाल्छु। कस्तो भने उहाँ एकदमै निष्ठापूर्वक इमान्दारितामा रहेर उहाँले देशकै लागि जिउँछु देशकै लागि मर्छु भन्ने हिसाबले उहाँले त्यो हिसाबमा लागिराख्नु भएको छ। र उहाँको त्याग उहाँको सङ्घर्षलाई जतिले गहिराई रूपमा बुझ्नु भएको छ विश्वभरि छरिएर रहेको नेपालीहरूले जो जतिले सक्नुहुन्छ उहाँले एकदमै डिपली रूपमा बुझेको व्यक्तिहरूले चाहिँ दिल खोलेर एकदमै ठुल्ठुलो आर्थिक सहयोग, नैतिक सहयोग, भौतिक सहयोग त हामीले श्रमदानमा देखिहाल्यौँ, तर आर्थिक रूपमा पनि एकदमै तीव्र रूपमा उहाँले आर्थिक सहयोग छ बाहिरबाट, होइन?
ए अँ ओके। देखिहाल्यो नि त, मैले आर्थिक सहयोगको कुरा गरिरहेको छु। ए अँ अँ
र उहाँ अहिलेसम्म चलेको टोटल्ली सहयोगबाट चलिराख्नु भएको छ, होइन? र जहाँसम्म रह्यो सम्भव र असम्भवको कुरा, यो पक्कै सम्भव छ, होइन?
हजुर।
पक्कै सम्भव छ, यद्यपि त्यति सजिलो चाहिँ छैन, होइन?
ए ओके ओके।
सजिलो चाहिँ छैन, त्यति सरल छैन जति हामीले एक्सपेक्ट गर्छौँ, जसरी हामीले देखिरहेछौँ, उहाँले जति कठिनाइ हामी देखिरहेछौँ,
हजुर। फेरि हाम्रो एउटा कुरा चाहिँ के भने एक्सपेक्टेसन चाहिँ हाई हुन्छ है, जेमा पनि हुन्छ नि। अब हामीले
एक्सपेक्टेसन हाई हुन्छ। यसमा म दुइटै पक्षलाई लिएर के भन्छु भने, जति कठिनाइ देखिएको छ उहाँ चल्नुमा, त्यति कठिनाइ पनि छैन उहाँलाई, होइन?
हजुर।
र जति फेरि अर्को पक्षहरूले जति सजिलो सोचिन्छ, उहाँको बाटोमा हिँड्ने जति पनि श्रमदातादेखि लिएर अभियानमा जति जोडिनु भएको छ, उहाँले जति सरल र सजिलो देखिराख्नु भएको छ, त्यति नै सजिलो पनि छैन।
हजुर।
यो एकदमै कठिन यात्रा हो।
फेरि हामीले यो अगाडि हेर्ने हो भने अरू पार्टीमा चाहिँ होइन, यो लेनिनवाद भयो, कम्युनिस्ट भयो होइन, धेरै त्यस्तोहरू देखिरहेको छौँ। काङ्ग्रेसको पनि आफ्नै बातहरू होला होइन, बात नै नभए पनि उनीहरूको आफ्नै तरिकाहरू होला होइन। अनि हर्क साम्पाङ चाहिँ यस्तो हो कि जुन चाहिँ आफ्नै हर्कवाद भनेर निकालिरहेको छ क्या।
हो
यो यसलाई चाहिँ कसरी अब मानिदिउँ म, कसरी भने एउटा हर्कवाद भन्नाले चाहिँ एउटा एक्सपर्टिज खालको हुन्छ नि, अब एउटा खत्रै मान्छे हुन्छ नि।
उहाँ यो हो
पहिलाको समयमा चाहिँ अब लेनिनहरूको कुरा आउँदा, कम्युनिस्टहरूको कुरा आउँदाखेरि उनीहरू चाहिँ विद्वान विद्वान मान्छेहरू हो नि त, जुन चाहिँ वर्ल्डभरि चलेकोहरू होइन।
हो हो
उनीहरूले अब भलै त्यो सदुपयोग गर्नु नजानेर हाम्रो नेपालको जुन कम्युनिस्ट भन्नेहरू नेताहरूले चाहिँ त्यसको विपरीत गरिदिनु भयो होला, या भगवान्हरूलाई पुजिदिने कम्युनिस्ट भएर पनि, या अन्धविश्वासलाई मानिदिने गरिदिनु भयो होला, त्यो अलगै कुरा हो होइन। तर हर्क साम्पाङ चाहिँ यस्तो मान्छे हो जुन चाहिँ आफ्नै बात निकालिराख्नु भएको छ क्या।
हो हो
त्यो आवश्यक खालको हो कि दाइ हुन्छ नि, एउटा कुतो खालको पनि हो कि।
यो यो कुरामा म के भन्छु भने
फेरि मान्छेहरूले चाहिँ के भनिरहेको छ भने हर्कवाद भनेको चाहिँ यस्तो हो कि जुन चाहिँ आफै उसलाई बिलिभ गर्नुपर्ने क्या, बिलिफ सिस्टम खालके। अब त्यो पनि त्यो डिक्टेटर टाइपले अहिले म आउँछु होला होइन, तर त्यो बिलिफ सिस्टममा चलेको खालके हो र दाइ।
डिक्टेटर टाइपले चलाउँदैछ भनेर
जस्तै कि हर्क साम्पाङ उसको नाम, हर्कवाद उसको के भन्नु त विचार या सोच भनौँ न होइन।
उसको विचार हो।
हो, अनि यसलाई चाहिँ कसरी एक्सप्लेन गर्नु त?
म उहाँको कुरालाई कसरी एक्सप्लेन गर्छु भने कुनै पनि नयाँ हो ठ्याक्क ठाडो प्रश्न होइन, सर्टकटमा हर्कवाद भनेको
हर्कवाद भनेको चाहिँ के हो त, पहिला त्यता जाउँ न त। फेरि हामीले यो हर्कवाद भनेको चाहिँ हामीले कहीँ भेटाइँदैन है, त्यो चाहिँ उहाँले नै बनाउनु भएको, उहाँले नै क्रिएट गर्नुभएको बात हो।
कहीँ भेटाइँदैन, किनभने म यसले त्यही त उहाँले क्रिएट गरेको र कुनै पनि नयाँ विचारको नयाँ युग सुरु हुँदै गर्दाखेरिमा टोटल्ली बहसको विषय बन्छ, होइन?
हो
तथापि लेनिनवाद पनि स्थापित हुनको लागि लामो सङ्घर्ष भएको थियो, होइन?
लागेको थियो।
यो सजिलो थिएन। त्यस्तै यो 21औँ शताब्दीमा वर्ल्डकै एउटा यस्तो नयाँ विचार हो हर्कवाद भनेको पनि, होइन?
हजुर।
उहाँले नयाँ युग जन्माउँदै हुनुहुन्छ। उहाँको विचार कुनै दिन अब अहिले नेपालमा सुरुवाती चरणमा छ भने कुनै दिन यो अन्तर्राष्ट्रिय हिसाबमा यो बहसको विषय बन्छ भन्ने मेरो ठाउँमै हो।
हजुर
र हर्कवाद भनेको के हो सिधा प्रश्नमा पहिलो कुरा त हर्कवाद भनेको विचार हो, र त्यो विचार चाहिँ के हो त भन्ने दोस्रो प्रश्नमा चाहिँ उहाँले के भन्नुहुन्छ भन्दाखेरिमा प्रकृति, संस्कृति र प्रविधि, होइन?
हजुर। विचार। यो चाहिँ बिलिफ सिस्टम, मैले यदि तपाईँलाई यो चाहिँ एज अ बिलिफ सिस्टम हो होला भन्दाखेरि चाहिँ के भन्नुहुन्छ? जस्तै कि यो त हामीले मानिदिनु पर्ने हो नि त, भन्नु खोजेको यो वर्डमै हेर्ने हो भने त, शब्दमै हेर्ने हो भने त होइन, केहीमा लेखिएको छैन, केहीमा हामीले देखिएको छैन, एज अ न्यू वर्ड खालको हो नि त यो त होइन। अनि त्यसलाई चाहिँ जुन चाहिँ हर्क साम्पाङ आफैले क्रिएट गर्नुभएको छ, मैले तपाईँलाई यो चाहिँ बिलिफ सिस्टम हो भन्दाखेरि त्यसको चाहिँ एन्सर के होला भन्ने हो कि के हो?
यस्तो होला भन्ने होइन। बिलिफ सिस्टम म यसरी त्यसले म यसरी प्रस्तुत गर्छु।
कसरी क्लियरिफाई गर्नुहुन्छ?
कस्तो भने त्यो जुन मैले प्रकृति, संस्कृति र प्रविधि भने यो कुरा भनेको चाहिँ पहिलो कुरा त यसलाई बिलिफ सिस्टम भन्ने बित्तिकैमा त्यहाँ फेरि गलत अर्थ जनाउँछ त्यसले, होइन?
है
तर म के भन्छु भने पहिलो कुरा त हामीले त्यो चिजले विश्वास गर्नु पर्यो र परिणाम गर्नको लागि चाहिँ, परिणाम ल्याउनुको लागि त हामीले अभ्यास गर्ने हो, होइन? कुनै पनि कुराको परिणाम निकाल्नलाई अभ्यास गर्नुपर्छ।
हो, त्यो हो हो, मैले त्यहीँ जानु खोजेको।
हो
तपाईँले जुन विश्वास भनौँ न होइन, विश्वास गर्नु पर्यो भन्ने खालको छ नि, त्यो चाहिँ विश्वास सिस्टम नै भइहाल्यो नि होइन र।
विश्वास
हामीले उहाँले निकाल्नु भएको होइन, उहाँले क्रिएट गर्नुभएको हर्कवाद होइन, हामीले चाहिँ विश्वास गरिदिएर चाहिँ भोलि हामीले कार्यान्वयन गरेर चाहिँ सम्भव भइदिने हो होइन।
हो हो
त्यो त्यसको मतलब चाहिँ बिलिफ सिस्टम खालको नै भन्दाखेरि हो भन्ने हो कि कस्तो हो?
हो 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 ओके हो
बिलिफ सिस्टम नै हो नि त होइन। ए ओके ठिक छ भनेपछि एज अ हर्क साम्पाङ होइन, उहाँले आफै निकाल्नु भएको जुन हर्कवाद छ त्यसलाई चाहिँ बिलिफ सिस्टम भन्नु मान्ने हो नि त होइन।
बिलिफ उहाँले एकदमै, किनभने उहाँले जुन विचार प्रस्तुत गर्नुभएको छ र त्यसले उहाँले प्रयोगात्मक रूपमा उहाँले त्यो चिज चाहिँ प्रयोग पनि गर्दै ल्याउनु भएको छ नि त होइन।
त्यही त्यसमा के छ त? हो, यो त नयाँ विचार हो नि त। जबसम्म सम्भव हुँदैन, जबसम्म सम्भव हुँदैन त्यसलाई त बिलिफ सिस्टम नै मान्दैनौँ। उहाँले निकाल्नु भएको होइन, हामीले बिलिभ गरेर जबसम्म फेरि त्यो हर्कवाद चाहिँ यदि प्रयोग भएर सफल भइगयो भने त त्यसलाई चाहिँ फेरि स्थापित भइहाल्यो होइन नि।
हो, त्यो त स्थापित भइहाल्यो नि, त्यो त स्थापित भइहाल्यो।
ठिक छ।
त्यो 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 कारणले गर्दा
फेरि हर्क साम्पाङलाई जातीय मुद्दा खालके या अर्को जातीय ट्याग लागिरहेको छ, धेरै अत्यधिक लागिरहेको छ, त्यही हामीले देखिरहेको छौँ।
जातीय ट्याग लाउने कुरामा त्यो चाहिँ त्यो कुरा
हामीले अर्को कुरा पनि देखिरहेको छौँ, उसको पार्टीमा धेरै खालको मान्छेहरू पनि आइरहेको छ। अनि जातीय ट्याग लाग्नु चाहिँ रिजन चाहिँ के लाग्छ त?
रिजन के लाग्छ भने हाम्रो समाज एउटा धेरै खालको विचार र धेरै चाहिँ क्याटेगोरीको मान्छेको ठुलो जमात छँदैछ।
ए क्रिस्चियन पनि भन्छ है साँच्चै हर्क साम्पाङलाई।
क्रिस्चियन पनि यो जाति धर्म त सँगसँगै आउँछ राजनीति आइसके पछाडि होइन। यो कुराले म कसरी हेरिरहेको छु भन्दाखेरिमा
अनि अर्को कुरा चाहिँ गोरु काट्नेहरूलाई बचायो धरानमा एकचोटि भन्ने खालको पनि आएको थियो होइन। त्यो त्यति बेला त त्यता पनि होइन, त्यता पनि त्यो पनि थियो सोसियल मिडियामा।
त्यो त्यो टोटल्ली भ्रम छ। यो होइन, तपाईँको क्वेसनमाथि क्वेसन आयो, म वान बाई वान यसको क्लियरिफाई गर्छु।
हजुर ए हुन्छ ठिक छ।
पहिलो कुरा चाहिँ उहाँले जातिवादीको ट्याग लाउनु उहाँको जुन पार्टीलाई चाहिँ यो चाहिँ राई लिम्बूहरूको पार्टी हो होइन, राई भन्ने बित्तिकै सँगै जोडिन्छ, लिम्बू भन्ने बित्तिकै चाहिँ राईको एउटा अंश हो भन्ने हिसाबले नै आइहाल्छ होइन, राई लिम्बूको त्यो खालकोहरू आउँछ।
जातिवादी खालको।
तर हामीले त्यसरी हल्लाको पछाडि भन्दाखेरिमा पनि उहाँले गरिरहेको एक्टिभिटिजमा उहाँले संलग्न गरिरहेको मान्छेहरूलाई गहिराइमा गएर हेरौँ न होइन, प्रत्यक्ष छ त अहिले त सोसियल मिडियाको सजिलो छ।
फेरि अलिक हामीलाई चाहिँ सजिलो चाहिँ के भने हर्क साम्पाङलाई चाहिँ बाटोमा पनि भेटाइन्छ, घरमा पनि भेटाइन्छ, कुलोमा पनि भेटाइन्छ।
बाटोमा भेटाइन्छ। अनि अर्को कुरा उहाँले आफ्नो घोषणापत्र पनि सार्वजनिक गरिसक्नु भएको छ, उहाँको पदाधिकारीमा को को थरको मान्छेहरू बस्नु भएको छ त्यो पनि प्रत्यक्ष छ। भनेपछि आँखाले देखिसक्यो उहाँको होइन उपाध्यक्षहरू परियारहरू छन् होइन, तामाङहरू छन्, त्यहाँनिर बास्कोटाहरू छन् होइन, त्यहाँनिर अनि त्यत्रो चाहिँ समावेशितालाई उहाँले एक ठाउँमा ल्याएर एकीकरण गरिराख्नु भएको मान्छेलाई चाहिँ जातिवादी भन्दै गर्दाखेरिमा अर्को गलत कि जातिवादी भन्ने व्यक्ति गलत हो भन्ने अर्को प्रश्न आउँछ मेरो होइन।
भट्टराईहरू छन् भनेर एकीकरण गर्नुभएको छ। हजुर हो, अर्को प्रश्न आउँछ। एक्ज्याक्टली।
त्यही भएर चाहिँ व्यक्तिगत रूपमा हर्क साम्पाङ जातिवादी पनि होइन होइन, उहाँले नेपाली समाज तितर बितर भइरहेको नेपाली समाजलाई चाहिँ एकीकरण गर्नुपर्छ र एकीकरण गर्ने उहाँको एउटै सूत्र के हो भन्दाखेरिमा हरेक मान्छेले श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ होइन।
हो, यो श्रमदान भन्ने खालके हुन्छ नि जुन पोसिबल छ जस्तो लाग्छ त।
यो यस्तो छ, पोसिबल हुनुपर्छ होइन, र अहिलेसम्म उहाँले पोसिबल गरेर देखाइसक्नुपर्छ, उदाहरण प्रस्तुत गरिसक्नु भएको छ
होइन, यो इक्जाम्पलको लागि कति भयो र कति श्रमदान गर्नु 3 वर्ष 4 वर्ष भयो होइन।
उहाँले 3-4 वर्ष।
यो अहिलेसम्म आउँदाखेरि हामीले यसको पोजिटिभ नै देखिरहेको छौँ, अझै पनि विस्तार हुनु छँदैछ होइन, भइ पनि राखेको छ।
हो हो हो।
तर यो देशै बनाउनुको लागि चाहिँ श्रमदान नै हो भन्ने कतिको भाष्य चाहिँ कतिको ठिक हो या गलत हो भन्ने?
यो भाषा त्यही त, यो मैले अघि के भन्यो भने यो बिल्कुलै नयाँ युगको सुरुवात हो होइन। नयाँ युगको सुरुवात हुँदै गर्दाखेरिमा अहिलेसम्म नभएको कुराहरू आउँछ होइन, टोटल्ली नयाँ कुराहरू आउँछ। अनि उहाँको विशेषता नै के हो त भन्दाखेरिमा यो असम्भव जस्तो देखिने कुराले सम्भव गर्ने पूर्ण अभ्यास हो होइन। त्यो अभ्यास उहाँले गरिराख्नु भएको छ। उदाहरणको रूपमा उहाँले धरानले त्यसरी गर्नुभयो, जस्तै धरानमा उहाँले त्यो 42 किलोमिटरको पानीलाई चाहिँ होइन, उहाँले जुन 92 दिनमा उहाँले बिना राज्यको एक रुपियाँ नचलाई श्रमदानकै पहुँचबाट उहाँले ल्याउनु भयो।
पानी
त्यहाँनिर त त्यो खाने मान्छे त कस्तो भने श्रमदान गर्नु जाँदाखेरिमा त्यहाँ विभिन्न जात जातिको मान्छेहरू गए होइन, विभिन्न पार्टीको मान्छेहरू गए होइन, धर्मको हिसाबले त्यहाँ क्रिस्चियन पनि गएको थिए होला होइन, हिन्दू पनि गएको थिए होइन, बुद्धिस्ट पनि गएको थिए।
बुढा बुढीहरू जानुभएको थियो। हो, बौद्ध पनि गएको थियो होला।
भनेपछि त्यहाँनिर देशको लागि एकजुट हुनुको लागि त त्यहाँ धर्मले छेकेन नि त, जातले छेकेन नि त।
छेकेन।
हो, अब के हुनुपर्छ त भन्दाखेरिमा त्यो फर्मुला युज गरेर धरान बन्न सक्छ नि, पुरै देश बनाउनु why not होइन। प्र्याक्टिकल अभ्यासले उहाँले त एउटा उदाहरण त दिइसक्नुभयो नि त। हो, यही शैली अपनाउनु पर्छ भन्ने कुरा हो। र यो चेतना चाहिँ छर्नुको लागि केही समय लाग्छ होइन, किनभने हाम्रो समाज त्यत्तिकै पनि तितर बितर भइसकेको छ। यो सुरुवातमा अघि मैले भनिहालेँ धेरै वाद विवादहरू आउँछ, सजिलो छैन, तर असम्भव नै हो भन्ने पनि होइन, यो सम्भव छ, तर सम्भव हुनको लागि समय लाग्छ।
तपाईँ चाहिँ कस्तो खालको समर्थक हो दाइ? भन्नु खोजेको समर्थक खालके धेरै खालके हुन्छ कि तपाईँ आफै होइन, तपाईँ समर्थक गर्नेहरू धेरै हुन्छ होइन, समर्थन गर्नेहरू धेरै हुन्छन् होइन, कुन चाहिँ यस्तो पनि डिफेन्ड गरिदिन्छ कि जुन चाहिँ नराम्रो काम कुराहरूलाई पनि डिफेन्ड गरिदिन्छ होइन, तपाईँ चाहिँ कुन क्याटेगोरीमा पर्नुहुन्छ एज अ समर्थन नै गर्ने भएपछि?
धेरै खालको म उहाँको विचारप्रति यस्तो छ, मैले चाहिँ कस्तो भने म त्यसरी गलत कुरालाई पनि सही हो भन्ने हिसाबले डिफेन्स गर्ने हिसाबले बहस गर्दिनँ, म उहाँले त्यसरी समर्थन पनि गर्दिनँ। तर आजसम्मको मितिमा आइरहँदा होइन, उहाँले कतिपय कुरा गरेको मलाई चित्त नबुझेको कुरामा मैले ठाडो प्रश्न गर्ने गरेको छु होइन उहाँलाई।
हजुर
त्यो हिसाबले राम्रो कुराको लागि म इमान्दारितामा टेकेर समर्थन गर्नुपर्छ, तर भोलिको दिनमा उहाँ कुनै पनि काममा होइन, कुनै पनि मुद्दामा उहाँ नराम्रो साबित हुनुभयो भने त्यतिखेर उग्र पङ्क्तिमा उहाँको विरोध गर्ने म पनि हो।
हजुर।
त्यो हिसाब त्यो चाहिँ म त्यो दम राख्छु, म चाहिँ त्यो दम राख्छु म।
त्यति चाहिँ गर्नुपर्छ होइन, त्यति चाहिँ गर्नुपर्छ, त्यो गर्नुपर्छ। अनि अर्को चाहिँ के लागेको भने हर्क साम्पाङलाई घमण्डी भन्छ नि, त्यो चाहिँ फेरि हामीले हेर्दाखेरि त सोसियल मिडियामा हेर्दा त बारम्बार एकजना मान्छे मन परेन या एकजना मान्छे ल गलतै गरिरहेको छ भने पनि बारम्बार ठोकिराख्नु भएको हुन्छ होइन सोसियल मिडियाको स्ट्याटसबाट होइन। अनि त्यो चाहिँ आवश्यक हो एज अ पोलिटिसियन भएर, एज अ यो जुन पार्टी खोल्नु भइरहेको छ होइन, पार्टीको पनि लिडर भएर, अर्को भनेको धरानको मेयर हुनु भएर त्यो चाहिँ कतिको शोभा दिने कुरा पनि हुन्छ या अर्को नैतिकताको रूपमा पनि हेर्नु पर्ला होइन।
कतिको जायज छ?
अहिले त उहाँ एक्लै सिङ्गल रहनु भएन टाइपको हो नि त, उहाँ त पार्टीको अध्यक्ष होइन, उता धरानको मेयर पनि हुनुहुन्छ होइन। अनि त्यो हेरेर उसको नैतिकताले दिनु पर्ला कि कहाँसम्मको लागि ग्रान्ड लाइन तान्ने हो?
यस्तो छ, उहाँको धेरैवटा पृथक शैली मध्येको एउटा शैली यो पनि हो होइन। म यो चिजलाई यसरी भन्छु, उहाँको धेरैवटा पृथक शैली मध्ये उहाँले कुनै एकजना व्यक्तिलाई चाहिँ नराम्रो हो भनेर भनिसकेपछि उहाँ बारम्बार भन्नुहुन्छ नि, यो उहाँको अरूको भन्दा पृथक शैली हो।
पृथक शैली।
यस कारणमा किन भन्दाखेरिमा
मैले नैतिकताको कुरा पनि ल्याइरहेको छु है।
त्यही त त्यो नैतिकता म त्यो कुरामा आउँछु।
हजुर।
उहाँले त्यो किन हान्नुहुन्छ त भन्दाखेरिमा उहाँ यस्तो मान्छे हो कि इमान्दारिता भन्दा एक सुता पनि पछाडि आउनु भएन होइन उहाँको नजरमा होइन।
तपाईँले एउटा अर्को कुरा, एउटा कुरा यसमै ठ्याक्कै मैले जोडेँ, तपाईँलाई के भन्छ हर्क साम्पाङले चाहिँ अहिलेसम्म गल्ती गर्नु भएर होइन माफ माग्नु भएको या हुन्छ नि सोसियल मिडियाबाट बारम्बार भन्नुभएको त्यस्तो काहीँ केही छ
त्यो उहाँले पहिलो कुरा त माफ माग्ने
कि अहिलेसम्म गल्ती नै गर्नुभएको छैन भन्ने हो कि?
हो, उहाँको मैले चाहिँ उहाँको गल्ती भेटेको छुइनँ, गल्ती गर्नुभएको छैन अहिलेसम्मको जुन जुन कुरा गर्नुभएको छ होइन, जुन हिसाबले चल्नु भएको छ उहाँले त्यो माफी नै माग्नुपर्ने हिसाबले गल्ती गरेको मैले चाहिँ पाएको छुइनँ होइन,
गल्ती नै गर्नुभएको छैन। तपाईँले पाउनु भएको छैन।
मैले पाएको छुइनँ होइन। मैले जुन हिसाबले उहाँले हेरिरहेको छु होइन, त्यो उहाँले माफ नै माग्नुपर्ने सम्मको गल्ती होइन, होइन गल्ती नै नभएको भन्ने होइन फेरि होइन, छ उहाँको कमजोरीहरू औँल्याउनु पर्ने छ, यो कुरा चाहिँ फेरि छ होइन। तर उहाँले सार्वजनिक रूपमा मैले चाहिँ यो चाहिँ ठुलै गल्ती गरेँ लु एकचोटि
तपाईँ समर्थक नै, तपाईँ समर्थक नै हुनु भएर होइन, गल्ती तपाईँले औलाउनु पर्ने हो भने पहिलो नम्बरमा के औलाउनुहुन्छ होला तपाईँ समर्थक नै भएर क्या?
हजुर ओके ओके ओके, यो एकदमै राम्रो प्रश्न होइन।
के?
उहाँले मैले के औँल्याउनु पर्छ भन्दाखेरिमा चाहिँ जस्तै मैले देखेको कुरा चाहिँ सर्वसाधारणले उठाइरहेकै प्रश्न हो मेरो पनि, चित्त नबुझ्ने कुरा चाहिँ अघि मैले के भन्दै थिएँ भन्दाखेरिमा उहाँको जुन पृथक शैली छ त्यो पृथक शैली हामीले अपाच्य नै लाग्छ, मलाई पनि चित्त बुझ्दैन होइन। त्यो चाहिँ म उहाँले भनिरहेको हुन्छु, जस्तै उहाँले कतिपय कुराहरू चाहिँ हामी तपाईँले चित्त नबुझ्ने खालले विरोध गर्नुहुन्छ नि। अनि मैले उहाँले अस्ति एकचोटि के पनि भनेको छु भने तपाईँले गरेको हरेक राम्रो कामको लागि हाम्रो पूर्ण समर्थन छ, तर कुनै पनि व्यक्तिलाई तपाईँले विरोधकै लागि विरोध गर्नुहुन्छ भने त्यसमा हाम्रो आपत्ति छ भनेर भनेको छु मैले, होइन?
हजुर। ए भन्नु नै भएछ।
त्यो मैले भनेको छु, त्यो मैले भनेको छु र त्यो भनिरहन्छु, त्यो फेरि, होइन, भनिरहन्छु।
भन्नुपर्छ, औँलाउनुपर्छ।
यो पूर्ण रूपमा मलाई त्यो चेत छ। त्यसकारण विरोधकै लागि विरोध गर्नुहुन्छ भने त्यसमा चाहिँ आपत्ति छ मेरो पनि, होइन? र उहाँले आजसम्म विरोधकै लागि विरोध गरेको भन्ने मैले पाएको छुइनँ, होइन?
ए
जसले उहाँले जुन हिसाबले विरोध गर्नुभयो उहाँहरूको मिस्टेक छ र नै विरोध गर्नुभएको हो, होइन? होइन, जसले गल्ती गरे जहाँ जहाँ उहाँले प्रश्न गर्नुपर्ने थियो र प्रश्न त्यो जायज छ, त्यसकारण चाहिँ उहाँले जति पनि कुराहरू गर्नुभएको छ, कुनै ठाउँमा लिमिट क्रस गर्नुभयो होला, त्यो पाटो छ, त्यो चिजमा मैले भनेको छु। हो, त्यही ठाउँमा चाहिँ विरोधकै लागि विरोध चाहिँ असह्य नै छ, त्यसमा आपत्तिजनक छ।
हजुर।
तर उहाँले विरोध गर्नुहुन्छ र त्यो असत्यको विरोध गर्नुहुन्न।
अनि यो हामी अघि भर्खर पनि कुरा गरिरहेको थियौँ, फेरि हामी यता डाइभर्ट भएर यतापट्टि आयौँ होइन। घमण्डी भन्ने खालको एउटा भाष्य सिर्जना भएको छ नि।
हो हो हो।
अब फेरि यस्तो लाग्छ है त होइन, हामी कस्तो भने हामी आम तरिकाले हेर्दाखेरि घमण्डी नै हुनुहुन्छ जस्तो लाग्छ है। सोसियल मिडियामा हामीले त नजिकबाट चिनेको छैन, देखेको छैन, त्यो अलग्गै कुरा हो। हामीले त जति सोसियल मिडियाले देखाइदिन्छ, जति उनीहरूले देखाएको हुन्छ त्यति मात्र देख्ने हो होइन। हामीले हेर्ने पनि त्यति मात्र हो जति चाहिँ उनीहरूले देखाउँछ या जति चाहिँ उनीहरूले देखाउनु खोज्छ होइन। अनि त्यसमा चाहिँ बढी जस्तो भनौँ न एज अ नेगेटिभ साइडबाट भन्नु होला होइन, त्यसलाई घमण्डी हुनुहुन्छ या घमण्डी छ, हर्के चाहिँ यस्तो उस्तो भनेर आइरहेको हुन्छ नि होइन। त्यो घमण्डी चाहिँ के हो, कस्तो घमण्डी चाहिँ हुनुहुन्छ नै जस्तो लाग्छ कि घमण्डी हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
घमण्डले म यसमा एकदमै
फेरि घमण्डी यदि हुनुहुन्छ भने त फेरि यतापट्टि अर्कोतिर लान्छ क्या, डिक्टेटरसिपतिर लान्छ क्या।
त्यही त म निष्पक्ष रूपमा यसलाई अलिकति व्याख्या गर्छु।
अनि
घमण्डी भनेको के हो भन्ने कुरा पहिलो कुरा, र तपाईँले जहाँसम्म सोसियल मिडियाबाट आएको नेगेटिभ कुराहरूको जुन जोड्नुभयो त्यो चाहिँ कस्तो छ होइन, मैले के भन्छु भने आम जनतामा
होइन, नेगेटिभ कुरा भन्दा पनि कस्तो भने आम जनताले उठाइराखेको, अनि अगाडि चाहिँ के पनि जोडिरहेको छु भने मैले उहाँहरूले जति देखाउनुहुन्छ सोसियल मिडियाले, हाम्रो नेपालको सोसियल मिडियाले जति देखाउँछ हामीले त्यति नै हेर्ने हो या देखिने हो।
त्यही नै बुझ्ने त्यति नै हो। हो हो।
हामी त नजिकबाट हामीले सँगै त हिँडेको छैन, देखेको छैन राम्ररी होइन। अनि त्यही कुरालाई चाहिँ हामीले मध्यनजर गर्ने हो भने जति पनि हामीले उसलाई विरोध गर्नेहरू छ त्यसमा चाहिँ एउटा मेन उठ्ने भनेको मुद्दा चाहिँ घमण्डी हो है, हर्क चाहिँ घमण्डी हो हुन्छ नि, कसैको कुरा सुन्दैन, मान्दैन भन्ने कुराहरू आइरहेको हुन्छ।
घमण्डी, घमण्डी छ, हो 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 हो।
त्यसलाई चाहिँ कसरी भन्नुहुन्छ या कसरी देख्नुहुन्छ हेर्नुहुन्छ?
उहाँले पहिलो कुरा त घमण्डी किन भनियो भन्ने सवाल हो, होइन? किन भनिन्छ त उहाँले घमण्डी भन्ने कुरा हो, उहाँको स्वभावमा किन घमण्डी भनिन्छ भन्ने कुरा हो।
हर्क साम्पाङलाई घमण्डी किन भनिन्छ?
त्यसमा मलाई के लाग्छ भने अलिकति थोरै म पहिला गुनासोबाट सुरु गर्छु। हामीले हर्क साम्पाङलाई हाम्रो राष्ट्रिय मिडियाहरूले उहाँको जुन राम्रो कुराले जति एक्सप्लोर गर्नुपर्ने हो त्यो उहाँले त्यो मिडियामा ठाउँ पाइराख्नु भएको छैन अहिलेसम्ममा पनि, होइन?
होइन, एक टाइममा त कहिले टर्च लाइटै खोज्नु हुँदैछ भन्दै थियो नि धरानमै होइन?
होइन होइन, टर्च लाइटै खोज्यो, त्यो त उहाँको सुरुवाती चरणमा भइहाल्यो, त्यतिखेर ल जायज पनि थियो होला, एउटा व्यक्तिले त्यति इम्पोर्टेन्ट दिनु आवश्यक पनि थिएन।
अँ अँ अँ
तर उहाँ अब मूलधारको राजनीतिमा आउँदै हुनुहुन्छ, होइन?
अँ
उहाँले एउटा सिटीलाई उदाहरणीय सिटी बनाइसक्नुभयो, तर यो स्तरमा आइसक्दाखेरि पनि राष्ट्रिय मिडियाहरूले चाहिँ सत्य समाचार सम्प्रेषण गर्नु किन हिचकिचाउनु भएको भन्ने एउटा सवाल छ राष्ट्रिय मिडियाहरूलाई पनि, होइन?
अँ होइन, त्यो पनि हो है है।
किनभने राम्रो नराम्रो दुइटै आउनुपर्छ, उहाँको राम्रो मात्रै आउनुपर्छ भन्ने फेरि मेरो माग होइन, होइन? नराम्रो पनि आउनुपर्छ, तर उहाँको जति राम्रो आउनु पर्थ्यो त्यो चाहिँ राष्ट्रिय मिडियाले क्याप्चर गरिरहेको छैन, यो मेरो गुनासो हो, होइन?
हजुर।
अनि अब फर्कौँ अघिको तपाईँको सवालमा चाहिँ घमण्डी किन भनिन्छ त भन्दाखेरिमा उहाँले अहिलेसम्म घमण्ड प्रस्तुत गर्नुभएको बुँदागत रूपमा म टिप्पणी गर्छु।
घमण्डीतिर।
उहाँले विरोध कसको गर्नुहुन्छ भन्दाखेरिमा जो राष्ट्रिय स्तरमा एकदमै चर्चित व्यक्ति छन्, होइन, जसले चाहिँ एउटा राम्रो छवि बनाएर स्थापित भएको छन्, होइन, जो चाहिँ राजनीतिक रूपमा अहिलेसम्म जसले दुई तिहाई बहुमत ल्याइसकेको पार्टीहरू छ, होइन, अनि जो चाहिँ पटक पटक प्रधानमन्त्री जस्तो उच्च ओहदाको पद हासिल गरिसक्नु भएको छ, गरिमामय पदमा राष्ट्रलाई हाँगिसक्नु भएको व्यक्तिहरू छन्, उहाँहरूले अर्क साम्पाङले टेर्दै टेर्दैनन्, मान्दै मान्दैनन्, होइन?
हो। गरिमामय पत्नी। हो।
यो मानेमा उहाँले घमण्डी भनिएको हो, होइन? यो मानेमा हो नि त। त्यो उहाँहरूले चाहिँ उहाँले गर्दै गर्नुहुन्न, मान्दै मान्नुहुन्न, विरोधै मात्रै गर्नुहुन्छ, तुच्छ शब्दहरू प्रयोग गर्नुहुन्छ, यो मानेमा उहाँले घमण्डी भनिएको हो। तर होइन, उहाँहरू अहिलेसम्म जसको आलोचना हर्क साम्पाङले गर्नुभयो त्यो व्यक्तिहरू के आलोचना हुन नपर्ने व्यक्तिहरू हुन् त?
हजुर
अर्को प्रश्न होइन। जो चाहिँ 2/3 बहुमत आएको जो ठुलो दलको पार्टीहरू हुनुहुन्छ त्यो पार्टीहरूले आजसम्म के राम्रै काम गरेको हो त?
हजुर,
चित्त बुझ्दछ त?
अभियसली होइन।
होइन, छैन नि त। छैन भनेपछि उहाँको आलोचना उहाँले किन मान्नु त नि, होइन? हर्क साम्पाङले के म पनि मान्दिनँ नि, ल म पनि घमण्डी भएँ त्यसो भए, होइन? देशले त्यही अर्थमा घमण्डी भएको हो के उहाँ, होइन?
त्यही अर्थमा घमण्डी भएको हो त।
देशको हितमा आवाज चर्को चर्को स्वरले उठाउँदाखेरिमा उहाँलाई घमण्डी भनिन्छ, होइन?
होइन, त्यो कुरा त ठिकै छ, नेताहरूलाई भन्ने कुराहरू त ठिकै छ, त्यो एक रूपमा ठिकै छ त होइन।
होइन? अनि
अनि अर्को रूपमा आम जनताहरूले बुझेको पनि त्यही हो त, जुन चाहिँ तपाईँले भन्नुभयो अहिले भर्खर, त्यही बुझेको।
हो हो जनताहरूलाई चाहिँ एक खालको कस्तो भने जनताहरू कहिलेकाहीँ सोसियल मिडियाको इन्फ्लुएन्सले गर्दाखेरिमा कहिलेकाहीँ जनताहरू भ्रम हुन्छ,
सही सही भेटाउनु हुँदैन, सही एन्सर मिल्दैन भनौँ होइन, क्रस चेकिङ गर्ने अलिक कमै हुन्छ।
मिल्दैन, होइन? हो कमै हुन्छ। अर्को कुरा हाम्रो अघि मैले भनिहालेँ, हाम्रो सोसियल मिडियाहरूमा कतिपय कुराहरू गलत सम्प्रेषण हुन्छ, गलत समाचारहरू बनिन्छ, होइन?
हुन्छ।
त्यो गलत समाचार सम्प्रेषण हुनुले पनि जनताहरू भ्रमित हुन्छन्, होइन? त्यसकारण आज जतिले हर्क साम्पाङलाई घमण्डी देखिराख्नु भएको छ, यो सम्पूर्ण कुरा के को कारण भन्दाखेरिमा गलत समाचार सम्प्रेषण हुनुले गर्दा हो। वास्तविकता हर्क साम्पाङको धरातल त्यो होइन। यसको किन होइन भने प्रत्यक्ष उदाहरण म किन दिन्छु भन्दाखेरिमा हर्क साम्पाङ जतिको सरल मान्छे, होइन, हर्क साम्पाङ जतिको डाउन टु अर्थ मान्छे, होइन, उहाँ जति जनतासँग प्रत्यक्ष बसेर काम गर्ने मान्छे, होइन, जनता जनार्दन हो, जनता सर्वश्रेष्ठ हो भन्ने कुनै एउटा यस्तो जनप्रतिनिधि छन् भने त्यो एकमात्र हर्क साम्पाङ हो। यति
फेरि यही भनिराख्नु भएको बेलामा जुन हर्क साम्पाङले गरिरहेको छ, हुन त अब लामै समय भइसक्यो, 3 वर्ष 4 वर्ष हुन आँटिसक्यो होला होइन। यो चाहिँ सबै स्टन्टबाजी हो, काइन्ड अफ स्टन्टबाजी, एउटा भाष्य नै निकालेको छ क्या अहिले, खोइ कुन खालको वर्ड होइन यो स्टन्टबाजी भन्ने।
हो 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 हो।
त्यो स्टन्ट भन्ने त हामीले बुझ्छौँ होइन, त्यही स्टन्टबाजी भन्ने खालके, स्टन्ट भनेको त अब आफ्नो इमेजलाई पपुलर गर्नुको लागि टाइपले त हो बुझ्दाखेरि होइन। अनि त्यही पाराले चाहिँ चप्पल लाएर चाहिँ कार्यक्रम गरिराख्नु भएको हो होइन, उसको औकातले त दिन्थ्यो नि त, जुत्ता लाएर पनि छिर्नु दिन्थ्यो, तर चप्पलै लाएर कार्यक्रम गर्नुपर्ने चाहिँ के थियो त, या होइन त्यही जनताहरूसँगै बसेर खाना खानुपर्ने के थियो त भन्ने खालके एज अ पपुलर हुनुको लागि स्टन्टबाजी।
यस्तो छ।
उसले त के पो भन्दै थियो अर्को, उसले त यो स्टन्टबाजी नभन्नु के भन्दै थियो भन्नुको लागि त, तर हामीले बुझेअनुसार चाहिँ यो स्टन्टबाजी जस्तै भइदियो भन्ने खालको यो कमन क्वेसन हो क्या।
यो ठिक छ, कमन क्वेसन। यस्तो छ, हाम्रो राजनीतिक परिवेश चाहिँ कस्तो खालको भइरहेछ भन्दा पुँजीवादीहरूको हाबी भएको हो, होइन? हामी पुँजीवादीहरू मानसिकताबाट सङ्क्रमित छौँ। त्यसकारण पनि आज एउटा चट्ट टल्केको बुट, टाई सुट, होइन, कोट लाएर टक्क एउटा स्टेजमा आयो भने त्यो मान्छे खतरा, हाम्रो दृष्टिकोणमै त्यो खालको छ, होइन?
नलेज
त्यो पुँजीवादी हाम्रो सोच हो, होइन? यो चिज, यो संरचनाले भत्काउनुको लागि उहाँ ग्राउन्ड लेभलबाट विपरीत धारबाट उदाउँदै गरेको उहाँको सन्देश हो त्यो हर्क साम्पाङ, होइन?
त्यसलाई चाहिँ स्टन्ट भन्नु मिल्दैन भनेर कि कस्तो, जस्तै होइन मैले तपाईँले नै आफै भन्नुभयो नि, अब सन्देश पाराले आउनुभयो होइन, उहाँको औकातले चाहिँ दिन्छ है, फेरि बुट लाउनु सक्नुहुन्छ है, ऊ ब्रिटिसको छोरा हो नि त होइन, त्यतिको चाहिँ दिन्छ है, जुत्ता सुत्ता लाएर गर्नु चाहिँ दिनु सक्नुहुन्छ, तर चप्पलै लाएर कार्यक्रम गर्नुपर्ने होइन, त्यही जस्तै खोला नालामै गएर उही आफै नै लागेर हुन्छ नि बसेर आम जनताहरूसँग गरेर भेटघाट गरेर या त्यही लुगा लाएर त्यही पाराले नै गर्नुपर्ने या फोहोर लुगाहरू लाएर त्यो भन्ने चाहिँ स्टन्टबाजी हो भन्ने भनिरहेछ भनेको तपाईँले भनिहाल्नु भयो त्यो उसको सन्देश हो भनेर, त्यो सन्देशलाई चाहिँ स्टन्टबाजी भन्ने कि नभन्ने?
त्यसले त्यो स्टन्ट होइन, त्यो स्टन्ट होइन। उहाँको औकातले दिन्छ, सक्नुहुन्छ, हो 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 दिन्छ। त्यो हो, त्यो स्टन्टबाजी भनेको। यदि स्टन्टबाजी भन्ने कुरालाई सही अर्थमा बुझ्ने हो भने स्टन्ट भन्न मिल्यो, होइन? स्टन्ट भनेको के हो भन्ने कुरा बुझ्नु पऱ्यो पहिला चाहिँ, होइन? स्टन्ट भनेको यस्तो चिज हो जसले जोखिमपूर्ण काम गर्छ, होइन? होइन
मैले त यसमै भेटाएँ तपाईँले।
होइन, ठ्याक्कै त्यो उहाँ आफैले भन्नुभएको कुरा हो, यो मेरो कपी पेस्ट मात्रै हो यो चाहिँ, होइन?
त्यही त, त्यही भएर मैले
तर स्टन्ट भन्ने बित्तिकै यदि सही अर्थमा बुझ्ने हो भने उहाँको स्टन्ट हो मानौँला, होइन? किनभने यस्तो जोखिमपूर्ण काम जसले गर्छ त्यो स्टन्ट हो, होइन?
हजुर, त्यो स्टन्ट हामीले देखेको हो।
जो कोहीले गर्न सक्दैन, होइन? जो कोहीले गर्न सक्दैन त्यो भनेपछि अर्को कुरा चाहिँ उहाँले सकेर पनि किन चप्पलमा गएको त भन्दाखेरिमा उहाँ चाहिँ समतामूलक समाज निर्माण गर्नको लागि होइन।
हो, त्यो मैले माने, त्यो राइट पोइन्टमा सही छ होइन, तर
त्यही त होइन, त्यो सही छ। त्यो स्टन्टबाजी किन र आवश्यक किन, सकेर पनि किन नगरेको त भन्ने कुरा मात्रै क्या होइन। उहाँले प्रत्यक्ष दिन खोजेको सन्देश चाहिँ समतामूलक समाज निर्माण गर्नको लागि प्रत्यक्ष अभ्यास कसले सुरुवात गर्दैछ त भन्दाखेरिमा उहाँ आफैले गर्दै हुनुहुन्छ होइन। उहाँले चाहिँ ल है हामीले टाइसुट लाउनुहुन्न, अब यो चिजले त्याग्नुपर्छ भन्दै गर्दाखेरिमा उहाँ आफै महँगो बुटमा उभिएर महँगो टाइसुट ल्याएर भाषण ठोक्न त मिलेन नि त होइन। भनेपछि उहाँले प्र्याक्टिकल रूपमै होइन, प्र्याक्टिकल रूपमै परिवर्तन ल्याउनको लागि उहाँ आफै अभ्यासमा उत्रिनु भएको छ, यो सराहनीय छ।
हजुर। ठिक छ। भनेपछि त्यसलाई स्टन्टबाजीको रूपमा हेर्ने भने पनि हेर्नु मिल्यो होइन त?
मैले भने त्यसमा यति मात्रै थपेँ, सही अर्थमा बुझ्ने हो भने स्टन्टबाजी भन्न मिल्यो, तर गलत अर्थले स्टन्टबाजीको अर्थले गलत अर्थले बुझाइन्छ भने त्यो स्वत रूपमा गलत हो फेरि।
अहिले उहाँ अब चुनावको दौडमा लागिराख्नु भएको छ।
अनि अर्को कुरा यसमा अलिकति जोडेँ मैले, उहाँले श्रमदान गरेर त्यसरी काम गर्नु आजको आज जतिले देखेर स्टन्टबाजी भन्दै हुनुहुन्छ, कसैले एक दिन मात्रै गरेर चर्चा बटुल्न खोज्छ भने त्यो स्टन्ट हो, गलत बाजीमा गरेको स्टन्ट हो।
हजुर।
तर कसैले 4 वर्ष अगाडिदेखि निरन्तर गर्छ भने त्यो गलत स्टन्ट होइन। यदि यो
सो स्टन्ट हो कि होइन भने पनि समय लाग्ने रहेछ भन्ने कुरा होइन त?
हो समय लाग्छ होइन, छुटाउनुको लागि समय लाग्छ।
छुटाउनुको लागि समय लाग्छ।
यदि आजसम्म जसले 30-35 वर्षदेखि सत्ता हाँकिरहेका हाम्रो प्रधानमन्त्री छन्, उहाँहरूको लामो करियर छ, उहाँहरू यत्रो लामो करियर मध्येमा उहाँहरूले पनि त्यही खालको स्टन्ट गर्नुहुन्थ्यो भने देश आज अर्कै भइन्थ्यो क्या। त्यही भएर आज 35 वर्षसम्म उहाँले गर्नु भएन, तर अब चुनाव नजिकिँदै गर्दा, चुनाव एक महिना बाँकी हुँदै गर्दाखेरिमा उहाँले आएर चाहिँ पाइप तान्नु भने त्यो चाहिँ स्टन्टबाजी हो फेरि, त्यो चाहिँ चर्चाको लागि गरेको काम हो। एक दिनको लागि गर्नुहुन्छ भने चुनाव आउँदै गर्दा कोही खेतमा गएर धान काटिदिने जनताको, कसैको मल बोकिदिने होइन, कसैले घाँस काटिदिने खालको त्यो हो भने चाहिँ त्यो टोटली ड्रामा हो होइन। तर हर्क साम्पाङले त त्यो गरेको होइनन्, उहाँले त 4-4 वर्षदेखि योगदान पुर्याइराख्नु भएको छ।
हजुर।
भनेपछि उहाँले स्टन्टै गरेर पानी खुवाइराख्नु भएको छ भने त्यो कसरी गलत हो त होइन। र त्यो पनि उहाँले आजभन्दा 2 वर्ष अगाडि जुन धरानमा पानी ल्याउनु भयो त्यो पानी अब के चुनावसम्म मात्रै आउने हो त?
सही हो।
होइन नि त होइन।
होइन होइन।
अब त त्यो त पुस्ताौँ पुस्ताले खान्छ त, भनेपछि त्यो कसरी गलत हो त होइन।
हजुर।
भनेको हामीले गहिराई रूपमा त्यसको परिणाम के हो भन्ने कुरा बुझ्नु पर्यो, आम जनताले यो बुझ्नुपर्छ। र मिडियाहरूलाई पनि म स्पष्ट के भन्न चाहन्छु भने सत्यको प्रचार गरौँ होइन, एटलिस्ट उसले राम्रो काम गर्दैछ भने यो चिजले प्रोत्साहन गरौँ, गलत भाषा निर्माण नगरौँ।
हजुर।
यो मिडियाको ठुलो भूमिका रहन्छ अनि आफ्नो सत्य धर्म निभाउँ भन्न चाहन्छु।
सही हो। यो अहिले अब देश दौडनमा लागिराख्नु भएको छ हर्क साम्पाङ होइन। अब योचोटि फेरि हामीले हेर्ने हो भने योचोटि त एकल सरकार बनिनुको लागि, बहुमत ल्याउनुको लागि त गाह्रै होला होइन।
हो,
अब यसमा हर्क साम्पाङको जुन मान्छेहरू आमसभामा या उसको कार्यक्रममा आइरहेको छ नि होइन, त्यो मान्छेहरू चाहिँ कस्तो खालको मान्छेहरू आइदिरहेछ कि भन्नु खोजेको एउटा जमातै भेला भइरहेको छ होइन।
यस्तो छ।
अब त्यही हामीले नै बुझ्ने हो भने त उसले पैसा खुवाएर ल्याएको भन्नु खोजेको पहिलाको पाराले बुझ्ने हो भने पहिला त हामी त्यस्तै हुन्छ नि त होइन। इभन अहिले पनि हामी हेर्छौँ यति लिटर तेल दिएको अरे, उति लिटर तेल दिएको अरे भनेर ल्याइरहेको हुन्छ, या मासु भात खुवाउनु पाउँछ अरे भनेर ल्याइरहेको हुन्छ, या गाडीमा कुन ठाउँ जानुपर्ने कहाँ भनेर ल्याइदिइरहेको हुन्छ, त्यो त हामीले मिडियामा देखिरहेको थियौँ होइन। अनि त्यो चाहिँ कस्तो खालको मान्छेहरू चाहिँ उसको त्यो कार्यक्रममा आउने रहेछ, तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो छ, अहिलेको यो सुरुवाती चरणमा विभिन्न धारको मान्छेहरू आउँछन्, यो स्वाभाविक छ होइन। र अहिले सबैले ढोका खुल्ला राखिएको छ, चारैतिरबाट मान्छेहरू आउँछ। नेपाली काङ्ग्रेसमा लामो समय योगदान पुर्याएको नेताहरू आउँछन्, माओवादीमा लामो समयसम्म कार्यरत भएको मान्छेहरू आउँछन् र एमालेको पनि मान्छेहरू आउँछन्, विभिन्न ठाउँबाट आउँछन्। र आजसम्म राजनीतिमा कहिले पनि हात नहालेको आम जनता होइन, म जस्तो पनि, म स्वयं पनि है, आजसम्म कुनै पनि राजनीतिमा साधारण सदस्यता समेत नलिएको व्यक्तिहरू समेत पनि श्रम संस्कृतिमा आउँछन् भनेको धेरै मान्छेहरू आउँछन्।
हजुर।
र यो किनभने सुरुवाती चरण हो, यसमा सबैले welcome छ। तर यति भन्दै गर्दाखेरिमा हामी स्पष्ट के भन्न चाहन्छौँ, त्यो आउने व्यक्तिहरूले भन्दा व्यक्तिगत स्वार्थ लिएर कोही पनि नजोडिनु होला। किनभने श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जहाँ चाहिँ आफूले सकेको सिप, आफूसँग भएको दक्ष सक्षम क्षमता हैन, आफूसँग भएको जति पनि आर्थिक, नैतिक, भौतिक जति देशको लागि दिन सकिन्छ, राष्ट्र निर्माणको लागि निस्वार्थ ढङ्गबाट योगदान पुर्याउन दिन सक्ने मान्छेहरूको महाअभियान हो यो श्रम संस्कृति भनेको। अब अहिले सिस्टमेटिक हिसाबले पार्टी भन्नु बाध्यता छ, तर वास्तविकता यो एउटा देश निर्माणमा लागेको अभियान हो हैन।
हजुर।
यो महाअभियानमा जोडिँदै गर्दा निष्पक्ष र निस्वार्थ रूपमा जोडिनेहरूले स्वतःस्फूर्त welcome छ।
हजुर।
तर व्यक्तिगत पपुलारिटी कमाउनुको लागि हैन, व्यक्तिगत शर्त पूर्ति गर्नको लागि जो कोही आउँदै हुनुहुन्छ, आर्थिक लाभको लागि कोही आउँदै हुनुहुन्छ भने चेतना होस्, उहाँहरूको यो माग पूर्ति, यो इच्छा पूर्ति हुनेवाला छैन।
हजुर। हजुर।
श्रम संस्कृति पार्टीले त्यो ठाउँ दिने, त्यो सुविधा दिनेवाला छैन, त्यो सुविधा दिनेवाला छैन।
त्यो सुविधा दिनेवाला छैन जुन चाहिँ पहिलाको पार्टीहरूले चाहिँ दिइरहेको थियो, होइन?
त्यसकारण उहाँहरूले हामी अगाडिदेखि खबरदारी गर्दैछौँ, गरिरहनेछौँ र यो चिज क्रमशः समय बित्दै जाँदाखेरिमा जो जो त्यसरी व्यक्तिगत शर्त लिएर जोडिनु भएको छ ती मान्छेहरू भोलिको दिन फिल्टर हुँदै जानेछन् र एउटा सुन्दर नेपाल चाहिँ निर्माण हुनेछ श्रम संस्कृतिको महाअभियानबाट। यो विश्वास छ हामीलाई।
हस् त दाइ, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल धन्यवाद, मैले पनि केही मेरो विचारहरू पोख्न पाएँ र अब थप केही कुरा भयो भने अर्कोचोटि भेटौँला।
हजुर,
सबैलाई नमस्कार।
नमस्कार।
धन्यवाद।